यो वर्ष वैशाखदेखि कार्तिकसम्ममा 10 भन्दा बेसी फिल्म हिट भए। कुनै ब्रान्ड चले, कुनै हल्लाले चले, कुनै दर्शकको रिभ्यूले चले त कुनै साइबर सेनाले चलाइदिए। चल्न चाहिँ चल्यो। वैशाखमा बोक्सीको घरले नसोचेको व्यापार गर्यो। 1 करोडभन्दा कम बजेटमा अभिनेत्री केकी अधिकारीले निर्माण गरेको बोक्सीको घरले 10 करोड बढीको व्यापार गर्यो। वैशाखमै रिलिज भएको मन्सारा पनि फ्लप नै हुनबाट चाहिँ जोगियो। जेठमा सँगै रिलिज भएका अनमोल केसीको फर्की फर्की र प्रदीप खड्काको पुजार सार्कीले बक्स अफिस राम्रैसँग तताए। दुवै फिल्मको बक्स अफिस रिपोर्ट भने सार्वजनिक भएनन्। घरज्वाइँ, खुसमा, बेहुली फ्रम मेघौली पनि बक्स अफिसमा राम्रैसँग चम्किए। साम्बाला र गाउँ आएको बाटोले पनि दर्शकको साथ पाए। त्यसपछि छक्का पन्जा 5 र 12 गाउँ दुवैमा दर्शकको ओहिरो लाग्यो। त्यही हुलमुलमा ज्वाइँ साहबले 5 करोडभन्दा बेसी कमायो। छक्का पन्जा 5ले 20 करोड बढी र 12 गाउँले 25 करोड बढीको कलेक्सन गरेको भनिएको छ। अनि पूर्णबहादुरको सारङ्गीले त बक्स अफिस पुरै हल्लायो। सबै रेकर्ड तोडेर माघ 25मा 100 दिन मनाउँदैछ पूर्णबहादुरको सारङ्गीले। शुक्रबार 3 हलमा फिल्मले 100 दिन मनाउनेछ। तर यो 100 दिनको छुट्टै काण्ड रहेछ। निर्माताले नै दर्शक नआएको खण्डमा सो राखिदिए बापत हलहरूलाई पैसा तिर्नु पर्छ रे। यसमा पनि त्यस्तै त होला। 100 दिनसम्म त कहाँबाट दर्शक आउनु र? अहिले फिल्महरूलाई 2 दिन टिक्न त सकस छ, 51 दिन मनाउनु नै ठुलो कुरा भइसक्यो। कार्तिक अन्तिममै रिलिज भएको निता ढुङ्गानाको रसो दीर्घले हलमा राम्रै हलचल मचायो। हिन्दी भर्सन रिलिज हुन बाँकी नै छ अझ। वैशाखदेखि कार्तिकसम्म फिल्महरूले बक्स अफिस तताए पनि जसो जसो मङ्सिर लाग्यो तसो तसो फिल्म हलहरूमा चिसो लाग्यो। मङ्सिरबाट रिलिज भएका कुनै पनि फिल्मले बक्स अफिस तताउन सकेन। जाडोसँगै हलमा तुषारापात भयो। तर जाडोमा भारतीय फिल्म पुष्पा 2ले हलहरू तताउने काम गर्यो। अस्ति त्यत्रो काण्डपछि रिलिज भएको एक्टर टेक वानले निकै सङ्घर्ष गर्यो हलमा, तर यसले पनि बक्स अफिसमा कुनै चमत्कार गर्न सकेन। म्याक्सिमम 30% अकुपेन्सीका साथ फिल्म प्रदर्शन भयो। अहिले त त्यो पनि सकियो। यता फिल्म सकिएपछि प्रदीप खड्का फिल्मको सोका लागि जापान पुगे। अब त्यतैबाट सिधै अस्ट्रेलिया त होला। खैर, फिल्म एक्टर टेक वान फरक कथ्य शैलीमा बनेको एउटा डिसेन्ट हुन खोजेको फिल्म हो। फिल्मले फरक टेस्ट दिने कोसिस गरेको छ। प्रदीपले क्यारेक्टरलाई न्याय गरेका छन्। कहीँ कतै फिल्म हेर्दा हेर्दै बोर लाग्छ, तर फिल्ममा आउने सरप्राइजहरू इन्ट्रेस्टिङ छ। डेब्यू नायिका दिव्या रायमाझीले राम्रै कोसिस गरेकी छिन्। बुवा दिलीप रायमाझीको झल्को आउँछ दिव्यामा। आना शर्माको प्रयासलाई पनि नकार्न सकिँदैन। राजवल्लभको कमब्याक अभिनयको पाटोबाट सफल भएको छ। ब्याकग्राउन्ड म्युजिक, कलर र सिनेमेटोग्राफीमा खोट लाउन मिल्ने ठाउँ खासै भेटिँदैन। फिल्मको क्लाइमेक्सले दर्शक चकित हुन्छन्, तर फिल्ममा केही यस्ता क्लिसे चिजहरू छन् त्यसले एकदमै राम्रो बन्न सक्ने फिल्मलाई बिगारेको छ। फिल्म हेरुन्जेल कता कता के नपुगेको के नपुगेको जस्तो पनि महसुस हुन्छ। एक्टर टेक टू बन्ने घोषणा भएको छ, त्यसमा पक्कै पनि सुधारिएला। नमस्कार, म सुजन श्रेष्ठ। यो हो फिल्मी अड्डा, नेपाली फिल्म उद्योगको अनफिल्टर्ड कहानी। आजको एपिसोडमा एलिना चौहान लगायतका सेलिब्रेटीहरूको डिभोर्सको कहानी हुनेछन्। उत्तेजित उदित नारायण र सिङ्गरहरूले आफ्नो फ्यानलाई गरेको लिप किस काण्डहरू पनि हामीसँग छन्। छाडा फिल्म भनेर ट्याग लागेको दुखी आत्माको कुरा हुनेछ भने फिल्महरूको शुभ मुहुर्तदेखि ग्रामी अवार्डसम्मको विषय हामीसँग छन्। सुरु किस काण्डबाट गरौँ। यो हप्ता धेरै चिजहरूले सामाजिक सञ्जाल मच्चियो। त्यसमध्येको एक हो नेपाली र हिन्दी फिल्मका लिजेन्ड गायक उदित नारायणको लिपकिस। अब उनको नाम उदित नारायणबाट उत्तेजित नारायण भएको छ भन्नेहरूले त इमरान हाशमीको टिचर भनिरहेका छन् र कतिले उदित हाशमी भनेर उडाइरहेका छन्। यो बुढेसकालमा उदितले कमाएको सबै इज्जत दाउमा पर्यो। एक म्युजिकल इभेन्टमा श्रीमतीसँगै गीत गाइरहेका उदितसँग एक युवती फ्यानले सेल्फी खिच्छिन्। उदित मेरे बस में नहीं मेरा मन गीत गाउँदै थिए। जस्तो गीत गाउँदै थिए त्यस्तै भयो उदितलाई। उदितको मनले होस गुमायो। मन बसमा नभएपछि त्यस्तै हुन्छ। हुन त उदितले यसभन्दा पहिले पनि किसकाण्ड मचाइसकेका रहेछन्। श्रेया घोषालदेखि अलका याग्नीसम्मको गालामा उनको ओठ पुगिसकेको रहेछ सार्वजनिक कार्यक्रममै। यसपालि उनको ओठ अर्को ओठमा पुग्यो। यो नाति नतेना खेलाउने उमेरमा के गरेको होला त्यस्तो भनेर उनको अहिले आलोचना र ट्रोल भइरहेको छ। सिङ्गरले कन्सर्टहरूमा आफ्नो फ्यानलाई लिप किस नै गरेको थुप्रै रेकर्डहरू छन्। स्पेनिस सिङ्गर एनरिक ग्लेजियसले आफ्नो युवती फ्यानलाई लिप किस गरेका थिए। यस्तै अमेरिकन सिङ्गर लारा डेलरेले पनि आफ्नो युवक फ्यानलाई लिप किस गरेकी थिइन् कन्सर्टमा। अर्की अमेरिकन सिङ्गर तथा अमेरिकन आइडलकी जज केटी पेरीले त कैयौँ पटक आफ्नो युवक फ्यानहरूलाई स्टेजमै लिप किस गरेकी छन्। एकजना मेटी हेली नामक इङ्ग्लिस सिङ्गरले त आफ्नो युवक फ्यानलाई नै किस गरेका थिए। नाइजेरियन सिङ्गर गुमा गी बोए जियोर्ज लगायतले पनि स्टेजमा फ्यानलाई लिप किस गरेका थिए। पश्चिमा मुलुकहरूमा यो नौलो होइन, पटक पटक हुन्छन् यस्तो। फ्यानहरू खुसी पनि हुन्छन् अझ। यता नेपाल र भारतमा भने यो विषय अलि ठुलो हुने गरेको छ। हाम्रोमा यस्तो खासै चलन छैन। अनि उदितको केसमा के फरक भयो भने युवतीले गालामा मात्र चाहेकी थिइन्, उदित एक स्टेप माथि गए। उदितको उमेरका कारण पनि अहिले उनी ट्रोल भइरहेका हुन्। अब अर्को प्रसङ्ग र कुरा चाहिँ हाम्रो सेलिब्रेटीहरूको सम्बन्ध विच्छेदको। त्यसो त नेपालमा अन्य विकसित देशमा भन्दा डिभोर्स रेट कम छ, तर केही वर्ष यता अदालतमा डिभोर्स रेट बढ्दै गएको छ। गाउँमा भन्दा सहरमा बेसी डिभोर्स हुने गरेको छ। झन् यो मनोरञ्जन क्षेत्रमा त लप्पर्नु, बिहे गर्नु र डिभोर्स गर्नु त बिहान बेलुका भात खानु जस्तै साधारण भइसक्यो। अहिले एलिना चौहानको डिभोर्स तातो विषय बनेको छ। विवाह भएको केही समयदेखि नै उनीहरूको सम्बन्धमाथि बार बार प्रश्नहरू उठेका थिए। एलिनाले भने ढाकछोप गरिरहेकी थिइन्, तर टुक्रिसकेको चिजलाई जतिसुकै ढाकछोप गरे पनि न छोपिन्छ न ढाकिन्छ। एलिना चौहानको विवाह 9 महिना पनि टिक्न सकेन।
एलिनाले आफ्नो श्रीमान विष्णु सापकोटाको व्यवहारले मानसिक कष्ट भएको भन्दै डिभोर्सका लागि फिराद पत्र दर्ता गरेकी छन्। मानाचामन नलिने, अंश नलिने अदालतमा दर्ता भएको फिराद पत्रमा लेखिएको छ। विवाहपछि एलिना अस्ट्रेलिया गएर 3 महिना बसेकी थिइन्। त्यहाँ श्रीमानबाट अन्याय भएको, आफू कार्यक्रममा जाँदा शङ्का उपशङ्का भएको, कार्यक्रमको बीचबाट नै तुरुन्त घर आइज भनी काममा बाधा पुर्याएको हुँदा आफू नेपाल फर्किएको उनले फिराद पत्रमा लेखेकी छन्। नेपाल आएर पनि कार्यक्रमहरूमा जाँदा श्रीमानले आफ्नो चरित्रमाथि शङ्का उपशङ्का गरेर अनेक लाञ्छना लगाएको फिराद पत्रमा उल्लेख छ। आफूहरूको सम्बन्ध सुमधुर भएर अगाडि बढ्न नसक्ने देखेपछि डिभोर्स फाइल गरेकी हुन् एलिनाले। एलिनाले आफ्नो डिभोर्सको खबरहरू छ्यापछ्याप्ती भएपछि टिकटकमा भिडियो हालेर पनि स्पष्टीकरण दिएकी छन्।
के गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला, बरु मलाई गाली गर्नु केही छैन। जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो। खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो, मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो। दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो के समझमै आएको छैन कति कुराहरू त।
एलिनाले कहीँ कतै पनि आफूमाथि शारीरिक हिंसा भएको भने बताएकी छैनन्, तर ज्योति मगरको स्ट्याटसमा भने शारीरिक हिंसा भएको समेत भनिएको थियो। अनुहारको नीलडामसम्मका कुरा स्ट्याटसमा थियो। केही समय अगाडि एलिनाले टिकटकमा स्याड गीतमा भिडियो समेत हालेकी थिइन्, जहाँ उनको अनुहारभरि नीलडाम छ, जसलाई उनले मेकअप गरेको हो भनेकी थिइन्। जे होस्, अस्ट्रेलियाबाट फर्किएपछि एलिना र विष्णुबीच खटपट भइसकेको गाईगुई भने चल्न थालिसकेका थिए।
तपाईँलाई चाहिँ अब अस्ट्रेलिया किन जानु भएन, श्रीमान यहाँ किन आउनु भएन, तपाईँहरू एकअर्कासँग पोस्टमा किन कुरा मतलब कमेन्टहरू किन गर्नुहुन्न या भन्ने धेरैजनाको जिज्ञासा हामीले देख्छौँ कि कमेन्टहरूमा, त्यो चाहिँ के हो खुलाइदिनुहोस्।
त्यो जिज्ञासा अब कसको जिज्ञासा, तपाईँको के कमेन्टवालाहरूको
कमेन्टवालाको नि मेरो पनि छ है त्यो अलिअलि चाहिँ।
के छ, सँगै किन नहुने भनेको उहाँको बिजनेस अस्ट्रेलियामा छ, मेरो काम नेपालमा छ, त्यही भएर आफआफ्नो काम गरिरहेछौँ हामीले। पहिलाको जमानामा 18-20 वर्षसम्म टाढा टाढा, मेरै मम्मी र बाबा 23, 24, 27 वर्षसम्म टाढा टाढा बसेर अहिले पनि सँगै हुनुहुन्छ। 2-4 महिना टाढा हुँदैमा अब त्यति धेरै न्युज बनाउनु पर्ने, त्यस्तो सोच्नुपर्ने जरुरत छैन।
एलिना अस्ट्रेलियाबाट फर्किएपछि ओशो सन्यासी पनि भएकी थिइन्। विवाह अघि पनि एलिना र विष्णुको ब्रेकअपको चर्चा राम्रैसँग चलेको थियो। उनीहरूको ब्रेकअपको बीचमा केही युवतीहरूको नाम विष्णुसँग जोडिएका पनि थिए। त्यसैबीच एलिना र विष्णुले यही वर्षको वैशाख 5 गते विवाह गरेका थिए। अब आफूहरू समझदारीमै छुट्न लागेको एलिनाले भनेकी छन्।
दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बिच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन।
उनीहरू प्रेमको गहिराईको सबैभन्दा तल पुगेका थिए। हुन त भए जति माया सबै टिकटकमा पोखिएको थियो। उनीहरू सँगै हुँदा टिकटक नै टिकटक, जुन अहिलेसम्म पनि डिलिट गरेका छैनन्। बेडरुमदेखि चियाबारी र मन्दिरसम्ममा टिकटक, सबै प्राइभेट लाइफ टिकटकमा। उता विष्णुले खटपट सुरु भएपछि पनि टिकटकमा भिडियो बनाएका रहेछन्। मायाभित्र शङ्का र रिस हुन्छ, बुझे अमृत नबुझे विष हुन्छ। उनले घुमाएर एलिनालाई जवाफ दिएका हुन् सायद। एलिना र विष्णुले नेपालमै पहिलोचोटि डिभोर्स गरेका भने होइनन्। थुप्रै सेलिब्रेटीहरूको डिभोर्स भइसकेको छ। कतिले फेरि विवाह गरेर बच्चा बच्ची समेत जन्माइसकेका छन्। छवि ओझाले 4 विवाह गरे। राजेन्द्र खड्कीको 3वटा विवाह भयो। प्रियङ्का कार्की, निशा अधिकारी, भुवन केसी, भुवनको अहिले तेस्रो विवाह अघोषित विवाहमा रमाइरहेका छन्। अन्जु पन्त, रेखा थापा, मालविका सुब्बा, उषा खड्की, म्याकुरी सबको डिभोर्स। छवि ओझाले त अब भो भन्न थालेका छन्। म्याकुरी त बुढी भन्न बित्तिकै तर्सिन्छन् रे। अहिले फेरि अरुणिमा लम्सालको डिभोर्सको चर्चा छ। वर्षा राउतको श्रीमानसँगको खटपटको हल्ला लामै समयदेखि चर्चामा छ। अर्की एक अभिनेत्रीको डिभोर्स केस अदालतमा छ। यो सेलिब्रेटीहरूको बिहे 4-5 महिना पनि नटिक्नुको कारणहरू छन्। एउटा, बिहे अघि लभमा परुन्जेल आफू सेलिब्रेटी भन्ने बिर्सिन्छन्, बिहेपछि सेलिब्रेटी पल्टिन्छन्। त्यसो भएपछि बात खतम। अनि धेरै पुरुषहरू आफू हिट हुने उद्देश्यले सेलिब्रेटीसँग प्रेम गर्छन्, बिहे गर्छन्, हाम्रा दिदी बहिनीहरूलाई प्रयोग गर्छन्। जहाँ सच्चा प्रेम हुँदैन त्यो सम्बन्ध कहाँबाट टिक्थ्यो र? अर्को एक्स्ट्रा मेरिटियल अफेयर, खराब बानीहरू, यस्तै यावत कारणहरू छन्। एउटा मुख्य कारण भनेको इन्टरभ्यू। सिधै बिहेको मण्डपबाट इन्टरभ्यूमा जाने चलन छ। साधारणतया बिहे गरेपछि दुल्हन फर्किने, आफन्तहरूलाई भेट्ने, हनिमुन जाने, व्यक्तिगत जीवन बाँच्ने हो नि त। अब यहाँ सुरु हुन्छ इन्टरभ्यू। बिहेपछि मोबाइल चेक गर्नुभयो कि गर्नु भएन, अर्की केटीसँग बोल्नु हुँदो रहेछ कि बोल्नु हुन्न रहेछ, व्यक्तिगत सबै बेडरुमसम्मका कुरा इन्टरभ्यूमा। इन्टरभ्यूबाट नै आधा उधी सम्बन्ध सकिन थाल्छ। झगडाको बिउ त्यहीँ इन्टरभ्यूबाट रोपिन्छ। अनि यता थोरै थोरै भइरहेको घर झगडा मिडियालाई थाहा हुन्छ। अनि फेरि इन्टरभ्यू, तपाईँहरूको त झगडा भएको छ रे नि, किन तपाईँहरू किन भेट्नुहुन्न, एकअर्काको फोटोमा किन कमेन्ट गर्नुहुन्न जस्ता प्रश्न तेर्सिन्छन्। अनि त्यहाँबाट अर्को चर्को झगडा सुरु हुन्छ। लिने उस्तै, दिने उस्तै, अनि हुन्छ यस्तै। सम्बन्ध भनेको धागो जस्तो हो, यसलाई टिकाउन सक्नुपर्छ। तानातान गर्यो भने चुडिने पक्का। 7 जुनी सँगै बिताउने कसम खाएर 9 महिना बिताउन सकिँदैन भने त सकेन। यो कुरा कसम खानु अगाडि नै सोच्नुपर्छ सायद। यसका भएभरका सबै गुणहरू राम्रा नराम्रा सबै स्वीकार्न तयार भएपछि मात्र बिहे गर्ने हो। तर फेरि बिहे अघि अर्कै हुन्छ, बिहेपछि अर्कै हुन्छ। समय सँगसँगै मान्छे पनि चेन्ज भइ नै हाल्छन्। यो माया प्रीति र विवाहलाई बुझ्न नै गाह्रो। बिहे नगरुन्जेल गरौँ गरौँ लाग्ने, गरेपछि किन गरे नि भनेर टाउकोमा हात राख्नुपर्ने। खैर, विवाह र डिभोर्सको चर्चाका बीच अभिनेत्री रेखा थापाले डिभोर्स भनेको साधारण कुरा भएको भन्दै यो विषयलाई धेरै ठुलो इस्यु नबनाउन आग्रह गरेकी छन्।
सम्बन्ध विच्छेदको कुरामा त कतिपय अवस्थामा घरकै दाजुभाइहरू पनि अंशबन्डको कारणले छुट्टिएर बस्छन्, होइन? अब एउटा उमेरमा भेटिएका दम्पतिको सधैँभरि विचार मिल्छ भन्ने पनि होइन, तर आत्मबोध हुन चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। अब यो डिभोर्सलाई एकदमै हाउगुजी बनाएर जुन मैले देखि पनि रहेको हुन्छु, त्यति धेरै स्थान एकदम प्राथमिकताका साथ त्यति धेरै स्थान नदिएको राम्रो। त्यसले समाजमा बस्ने मानिसको मनस्थिति बिथोलिन्छ। कोही मान्छे मिलेरै बसेको छ भने ए फलानाको त डिभोर्स भयो, उसको त म चाहिँ के कम भन्ने न्यु हुनसक्छ। सो तपाईँहरूले पनि अलिकति संयमता अप्नाइदिनुपर्छ जस्तो लाग्छ।
कुरा त सही नै हो, उहाँको आग्रह मान्दै यो डिभोर्सको कुरा यति नै। अब फिल्मी हलचलतिर लागौँ। एउटा एडल्ट फिल्म आउँदैछ, तर मलाई भने यो फिल्मलाई साहित्यिक एडल्ट फिल्म भन्न मन लाग्यो। यो फिल्मको टिजरले निकै चर्चा पाएको थियो। टिजरका संवादहरू निकै ट्रोल पनि भए। अझ सिन्धुलीको जुनारको त रेट नै बढ्यो रे। अनि अस्ति ट्रेलर पनि रिलिज भयो।
दिपेन्द्र लामा निर्देशित फिल्म दुखी आत्माको ट्रेलर सार्वजनिक भएको छ। दयाहाङ राई, आँचल शर्मा, दिया मास्के र अनुविक्रम शाहीको मुख्य भूमिका रहेको फिल्मको ट्रेलर रोमाञ्चक देखिएको छ। एडल्ट ड्रामा फिल्मको ट्रेलरमा आँचल र दिया दयाहाङसँग रोमान्टिक भएका छन् भने दयाहाङ चाहेर पनि रोमान्टिक हुन नसकेको देखिएको छ। पुरुषहरूमा हुने सेक्सुअल समस्यामा आधारित यो फिल्म फागुन 2 गतेबाट प्रदर्शनमा आउनेछ।
ट्रेलर हेरेपछि यति टुङ्गो लगाउन सकिन्छ कि बा आमा दिदी बहिनीसँग फिल्म हेर्न जान मिल्दैन। सकेसम्म प्रेमी प्रेमिका र श्रीमान श्रीमती मात्र यो फिल्म हेर्न जानुपर्ने रहेछ। दर्शकले पनि यो लगभग बुझिसकेका छन् र फिल्मका अभिनेता दयाहाङ राई पनि त्यसै भन्छन्।
होला मेरो फिल्म चाहिँ नि सपरिवार बच्चादेखिको वृद्धसम्म भारी परिवारै बोकेर हेर्न जानुहुन्थ्यो। उहाँहरूको लागि अलिक निराशा होला यो फिल्म, किनभने यो छुट्टा छुट्टै जानुपर्छ होइन, होला भन्छु है, होइन होला होइन जानुपर्छ, त्यसो गर्दाखेरि सहज हुन्छ।
आँचलले त झन् आफ्नो बुवा आमा र दाई भाउजूलाई छुट्टै छुट्टै जानु है भनेर भनिसकेकी छन् रे।
बुवा मामु छुट्टै जाने, दादा भाउजू छुट्टै जाने योपालि है भनेर भनिदिएको छु। सो त्यो भएको भए त्यो भए सहजता हुन्छ भनेर हो।
हेर हेर, यो लाजै लाग्दो फिल्म किन बनाएको होला, कस्तो छाडा फिल्म भन्ने यावत प्रश्नहरू सामाजिक सञ्जालमा देख्न सकिन्छ। यता भित्रभित्र आँचल शर्माले किन यस्तो फिल्म खेले कि अब त्यसको डिभोर्स हुन्छ भनेर कुरा काट्छन्। जे होस्, झुक्केर पनि दयाहाङ राईको फिल्म हो भनेर परिवार बोकेर नजानु। यसपालि दयाहाङले पारिवारिक भन्दा बाहिरको फिल्म खेले। खैर, तर फिल्मलाई सन्देशमूलक फिल्म भनिएको छ। पुरुषहरूमा हुने यौन समस्याको विषयमा बनेको यो फिल्मले नेपाली दर्शकलाई नयाँ स्वाद देला जस्तो पनि छ। यस्तो विषयमा सम्भवतः नेपालमा पहिलो पटक फिल्म बनेको हो, अझ साहित्यिक फिल्म, मजा आउनेवाला छ। अब कुरा अर्को फिल्मको। हरिवंश आचार्य, स्वस्तिमा खड्का र प्रियङ्का कार्कीको अभिनय रहने फिल्म हरिबहादुरको जुत्ताको छायाङ्कन सुरु भएको छ। सोमबार भक्तपुरको सूर्यविनायक मन्दिरमा पूजाआजासहित शुभमुहुर्त गरेर फिल्मको छायाङ्कन सुरु भएको हो।
दिपेन्द्र के खनालको निर्देशनमा बनिरहेको फिल्म हरिबहादुरको जुत्ताको शुभ मुहुर्त गरेर छायाङ्कन सुरु भएको छ। फिल्मको टिमले सोमबार भक्तपुरको सूर्यविनायक मन्दिरमा स्क्रिप्ट, क्ल्याप र क्यामेराको पूजा गरे। हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रियङ्का कार्की र प्रकाश सपुतको मुख्य भूमिका रहने फिल्मको मुहुर्तमा सबै टिम पुगिसकेपछि अलिकति ढिला पुगेकी थिइन् प्रियङ्का। यता स्वस्तिमा खड्का भने पूजा नै सकिएपछि पुगिन्।
पल्लो कुनाबाट आउँदा एकदम लेट भयो। फर्स्ट अफ अल सबैजनालाई एकदमै सरी भन्न चाहेँ, लेट भयो, पूजामा अलिकति सामेल हुन पाएन।
प्रकाश सपुत भने सोल्टिनीको छायाङ्कनमा व्यस्त भएपछि मुहुर्तमा आउन सकेनन्। उनले फेसबुकबाट नै मुहुर्तको भिडियो पोस्ट गरेर अग्रजसँग काम गर्न पाउँदा आफू उत्साहित भएको बताए। यस्तै स्वस्तिमाले यो फिल्ममा आफूले हरिवंश आचार्यसँग काम गर्न पाउँदा सपना पूरा भएको महसुस गरेकी छिन्।
पहिला टेलिभिजनमा हेरेर कोबाट इन्सपायर हुनुभएको थियो, कोबाट इन्सपायर हुनुभएको थियो, किनकि हामी सानो हुँदाखेरि हुन्छ नि, स्पेसली केटी मान्छेहरूलाई चाहिँ हिरोइनहरू देख्दाखेरि चाहिँ म पनि यस्तै हुन पाए हुन्थ्यो भन्ने हुन्छ होइन। मलाई चाहिँ हरिदाई मदन दाईहरूको सिरियल हेर्दाखेरि चाहिँ म यो सिरियलमा खेल्न पाए हुन्थ्यो। हरिदाईले जसरी डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू बाँच्नुहुन्थ्यो, त्यसरी नै मलाई डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू बिलिभेबल हुने तरिकाले मान्छेहरूलाई कन्भिन्सिङ तरिकाले चाहिँ काम गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो बच्चैदेखि होइन। उहाँसँग आज मैले फर्स्ट टाइम काम गर्न पाइरहेको छु मुभीमा, मैले म्युजिक भिडियोमा चाहिँ काम गरेको थिएँ, सो एकदमै एक्साइटेड छु।
यस्तै प्रियङ्का कार्की भने हरिवंश आचार्यसँग रेगुलर काम गर्न पाउँदा आफू भाग्यमानी भएको बताइन्।
मलाई त त्यो हामीले एउटा मान्छेले भन्छ नि, एउटा ड्रिम टिमसँग काम गर्ने अवसर चाहिँ धेरै जस्तो पाइँदैन लाइफमा जस्तो लाग्छ। यहाँले भन्नुभएको छ हरिवंश दाईसँग म यति भाग्यमानी ठान्छु, यति धेरै मैले काम गर्ने मौका मिलेको छ मेरो दाईसँग। सो मलाई त एकदम ब्लेसिङको रूपमा लाग्छ यो है।
यता हरिवंश आचार्य चाहिँ सिनेमा बनाउन स्ट्रेस हुने बताए। उनी भन्छन्, देश र फिल्म बनाउँदा बिग्रियो भने खत्तम हुन्छ।
अब सिनेमा बनाउनु त बनाउने, अब सिनेमा बनाउने भनेको चाहिँ सानो कुरो होइन। वास्तवमा सिनेमा भन्ने कुरो चाहिँ देश बनाएको जस्तै हो। देश बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ, होइन? सिनेमा बनाउँदाखेरि पनि बिग्रियो भने खत्तम हुन्छ। त्यस कारणले यति धेरै स्ट्रेस हुन्छ सिनेमा बनाउनलाई। र सिनेमा बनाउनलाई सबभन्दा पहिले टिम एकदमै बलियो चाहिन्छ र बलियो टिममा पनि फेरि नगद पनि बलियो चाहिन्छ।
सरोज ओली र मोहित वंश आचार्य निर्माता रहेको फिल्म एसएम मोसन पिक्चर्सको ब्यानरमा बन्नेछ। यो फिल्म टेलिभिजनको निकै नै चर्चित सिरियल मदन बहादुर हरिबहादुरमा हरिवंश आचार्यले निर्वाह गरेको हरिबहादुरको चरित्रबाट प्रभावित भएर बन्न लागेको जानकारी छ। जे होस्, हरिवंश आचार्यको लेखन रहेको फिल्मको 45 दिनसम्म काभ्रे र काठमाडौँमा छायाङ्कन हुने बताइएको छ।
माघ 25बाट 3 नेपाली फिल्म प्रदर्शनमा आउँदैछ। जुना, मम्मी र सारङ, यी तिनै फिल्मको आफ्नो चर्चा छ। तिनै फिल्म फरक फरक धारका पनि छन्। सुरुमा कुरा जुनाको। जुनाले 100 भन्दा बढी ठाउँमा च्यारिटी सो गरिसकेको छ। हजारौँले अझ स्कुलका विद्यार्थीहरूले यो फिल्म हेरिसकेका छन् र हेर्ने प्राय गुवा गुवा डाको छाडेर रोइसकेका छन्।
माघ 25बाट फिल्म जुना रिलिज हुँदैछ। 5 वर्ष अगाडि बनेर तयार भएको जुनाको देशका विभिन्न 100 भन्दा बढी ठाउँमा सोहरू भइसकेको छ। विभिन्न विद्यालय, नगरपालिका र गाउँपालिकाहरूमा भएको जुनाको सोबाट जुनाले उत्कृष्ट प्रतिक्रिया पाइसकेको छ। समाजको यथार्थ कथामा निर्माण भएको फिल्म हेरेर डाँको छोडेर रुनेदेखि रुँदा रुँदै बेहोस भएका सम्मका घटना भए।
हाम्रो यस कार्यक्रम।
मेरो आँखा अगाडि डङ्गै ढल्नुभयो कि, यसो गरेर डङ्गै ढल्नुभयो। ढल्दा त ओ my God, मलाई त यस्तो भयो कि ला अब के हुने हो कि भन्ने डर भयो क्या। डर भयो। पछाडि उहाँलाई झन्डै झन्डै 1.5 घन्टा 2 घन्टामा चाहिँ होसमा आउनुभयो।
फिल्म अहिलेसम्म अभियानको रूपमा विशेष सो र च्यारिटी सो भएको र अब भने यो अभियानलाई महाअभियान बनाउनको लागि हलमा रिलिज गर्न लागेको निर्देशक जीवन सेन्चुरी बताउँछन्।
यो अभियान माघ 25 गते महाअभियानमा हामीले परिणत गर्दैछौँ। यो महान अभियानमा सबैजना जोडिन म अनुरोध गर्न चाहन्छु।
यता निर्माता दीपक प्रसाद घिमिरे फिल्मले पैसा उठाउनेमा ढुक्क छन्। दर्शकले फिल्म मन पराउने र पैसा आफै पछि लाग्दै आउने उनको भनाइ छ।
पहिला पैसा भनेर हामीले टार्गेट गर्नु पर्दैन। हरेक दर्शकलाई यो मन पर्ने भएपछि त्यो त पैसा तिरेर हेर्न जानुहुन्छ, पैसा त पछाडि पछाडि आइहाल्छ। त्यो अगाडि चाहिँ पैसा लाग्दैन कि पछाडि लाग्छ पैसा।
उनले यो फिल्ममा कोही स्टार कलाकार नभएको तर सबै योग्य कलाकारहरूले अभिनय गरेको भन्दै फिल्मको कथा यसको स्टार भएको बताए।
उनी त स्टार त अब हुन्छन्, पहिले त स्टार भएर कोही पनि आएको हुँदैन, पहिलोचोटि त इन्ट्री भएर न अनि स्टार हुन्छ होइन। र यो कन्टेन्ट हाम्रो कथा नै चाहिँ स्टार हो।
जे होस्, फिल्ममा अस्मिता ढकाल, कृष्ण प्रसाद धिताल, देशभक्त खनाल, रश्मि भट्ट, कमल बोहरा, अस्मिता बस्नेत लगायतका कलाकारहरूको अभिनय रहेको छ।
अब रुने पालो तपाईहरूको। एउटा रुवाउने फिल्म र माघ 25मै रिलिज हुने अर्को फिल्म तर्साउने।
प्रियङ्का कार्की हरर जनरामा निर्माण हुने सर्वाधिक फिल्ममा अभिनय गर्ने अभिनेत्री हुन्। उनै प्रियङ्का अभिनीत हरर थ्रिलर फिल्म मम्मी माघ 25 गतेबाट नै हलहरूमा रिलिज हुँदैछ। त्यसो त एक कार्यक्रममा अभिनेत्री प्रियङ्का कार्कीले यो फिल्म चाहिँ साँच्चीकै हरर फिल्म हो भनेकी थिइन्। आफूले गरेको अघिल्ला हरर फिल्महरूमा जस्तो तर्साउने सिनमा हाँस उठ्ने खाले क्लिसे दृश्य यसमा नभएको उनको भनाइ थियो। प्रियङ्का यो फिल्मले दर्शकलाई तर्साउनेमा ढुक्क छिन्। जे होस्, बुधबार मम्मीको पनि काठमाडौँको सिभिल मल स्थित क्युएफएक्स सिनेमाजमा प्रिमियर पनि भएको थियो। फिल्ममा प्रियङ्कासँगै दिया मास्के, सुलक्षण भारती लगायतको मुख्य भूमिका रहेको छ। समर निरौला र पूर्णिमा जोशीले फिल्म लेखेका हुन् भने समरले नै फिल्मको निर्देशन पनि गरेका हुन्। निशाल पौडेल र शरद महतोले खिचेको फिल्मलाई सुरेन महर्जनले सम्पादन गरेका हुन्।
गत बुधबार माघ 23 गते काठमाडौँको सिभिल मलमा मम्मीको प्रिमियर पनि भयो। मम्मी प्रिमियरमा पुगेका सबै सेलिब्रेटीहरूले आफू मजाले नै तर्सिएको भनेका छन्।
यसमा जुन त्यो जम्प स्केयरहरू जुन थियो त्यो चाहिँ एकदमै राम्रो लाग्यो होइन।
एकदम एकदम एकदमै डर लाग्यो मलाई चाहिँ। सानो सानो त्यो music, background music is very intense के।
यस एकदमै चिल्स दिनुभयो, एकदमै डर लाग्यो, एकदमै हेर्दा हेर्दै पनि त्यो साउन्डहरूले गर्दा एकदमै जम्प स्केयर्सहरू दिएकोमा एकदमै डर लाग्दो फिल भयो।
डराएर है हामी त फिल्म हेर्दै यस्तो गर्दै छोप्दै यस्तो गर्दै गरे, ए के गर्छ यता।
अलिकति।
पर्दाखेरि चाहिँ यो I think horror thriller जनरमा बनेको one of the best Nepali movie so far हो जस्तो लाग्छ मलाई।
अब माघ 25मा रिलिज हुने अर्को फिल्म हो सारङ्ग र यो फिल्म भने अहिले चलिरहेको हट टपिक डिभोर्स र बाउआमाको डिभोर्सको बिचमा पिल्सिएको एक बालकको कथामा निर्माण भएको फिल्म हो।
घरमा श्रीमान श्रीमती बीच हुने झगडा र आमा बुबाको चर्को झगडाले पिल्सिएको एक बालकको कथामा निर्माण भएको फिल्म सारङमा ऋचा शर्मा, उत्पल झा र आदित्य कार्कीको मुख्य भूमिका रहेको छ। प्रेम तामाङ र फुलमाया तामाङले निर्माण गरेको फिल्मको लेखक निर्देशक प्रशान्त तामाङ हुन्। गोपाल रायाले खिचेको फिल्मलाई मित्रदेव गुरुङले सम्पादन गरेका हुन्।
तीनवटै फिल्मलाई शुभकामना। मङ्गलबारबाट नै तीनवटै फिल्मको बुकिङ पनि खुलिसकेको छ। बुकिङमा जुना सबैभन्दा अगाडि देखिएको छ। मम्मी र सारङको बुकिङ न्यून छ। आशा गरौँ यो हप्ता बक्स अफिस मजाले तातियोस्। अब भने ग्रामीको कुरा। सङ्गीत उद्योगको सबैभन्दा ठुलो र प्रतिष्ठित अवार्ड समारोह ग्रामी अवार्ड 2025 लस एन्जलसको Crypto.com एरिनामा फेब्रुअरी 3मा सम्पन्न भयो। विश्वभरिका उत्कृष्ट सङ्गीतकार र कलाकारहरूले अवार्ड उचाले। यस वर्ष बियोन्सेले एल्बम अफ the year जितेर इतिहास रचिन् भने सङ अफ the year र रेकर्ड अफ the year जस्ता प्रमुख विधासहित केन्ड्रिक लमारले 5 अवार्डहरू हात पारेर आफ्नो दबदबा जमाए।
अमेरिकी ऱ्यापर केन्ड्रिक लमारले 67औं ग्रामी अवार्डमा इतिहास रच्दै 5 विधामा अवार्ड हासिल गरे। Not life अस शीर्षकको गीतले record of the year, song of the year, best rap performance, best rap song र बेस्ट म्युजिक भिडियोको अवार्ड जित्दै लमार ऱ्याप किङको रूपमा स्थापित भएका छन्। यता बियोन्सेले पनि यसपटकको ग्रामी अवार्डमा दुई प्रमुख पुरस्कार जित्दै अर्को इतिहास रचिन्। उनले काउबोय कार्टर एल्बमका लागि एल्बम अफ the इयरको अवार्ड पहिलो पटक हात पारिन्। यो उपलब्धिसँगै उनी सन् 1999 पछि एल्बम अफ the year जित्ने पहिलो कालो वर्णको महिला कलाकार बनेकी छिन्। उनले काउबोय कार्टर मार्फत नै बेस्ट कन्ट्री एल्बम अवार्ड पनि जितिन्। यसपटकको अवार्ड सोमा सेब्रिना कार्पेन्टर र सेन्ट भिन्सेन्टले पनि दुई दुईवटा अवार्ड जित्दै आफूलाई चर्चित सङ्गीतकारहरूको सूचीमा उभ्याए। यस्तै बेस्ट न्यू आर्टिस्टको अवार्ड चापेल रोहानले जितिन्। लस एन्जलसको Crypto.com एरिनामा आयोजित यो भव्य समारोहलाई ट्रेभर नोआले होस्ट गरेका थिए।
अब फास्ट कटको पालो।
अभिनेता अरुण छेत्रीको नयाँ एक्सन फिल्म हन्टरको पोस्टर सार्वजनिक भएको छ। बुधबार उनको जन्मदिनको अवसर पारेर सार्वजनिक गरिएको पोस्टर आकर्षक देखिएको छ। फागुन 9 गतेबाट प्रदर्शनमा आउने फिल्म ताण्डवमको प्रेमिल गीत ए सानो सार्वजनिक भएको छ। सार्वजनिक गीतमा सरिना मगर र जुनिम गहतराजको गहिरो प्रेम देखिएको छ। इन्द्रकला राईको स्वर रहेको गीतमा दुःखमा पनि रमाइरहेको जोडीलाई देख्न सकिन्छ। जे होस्, जुनिम गहतराजद्वारा निर्देशित फिल्ममा अङ्कित खड्का, पुष्कर लामा लगायतको पनि अभिनय रहेको छ।
तुलसी घिमिरेले निर्देशन गर्ने फिल्म पहाडको छायाङ्कन सुरु भएको छ। बुधबार बिहान गोर्खा दरबारमा पूजा गरेर फिल्मको छायाङ्कन सुरु भएको हो। फिल्मका मुख्य कलाकारहरू मदन कृष्ण श्रेष्ठ, अरुण छेत्री र डेब्यू नायिका पञ्चमी घिमिरेले मुहुर्त सर्ट दिएका थिए। क्यानाडाको लागि एक्टर टेक वानको राइट्स युवाहरूले सुरु गरेको अस्त्र इभेन्ट्सले किनेको छ, जसलाई राजेन्द्र पोखरेलले सपोर्ट गरेका छन्। अस्त्रले पहिलोचोटि फिल्म किनेर क्यानाडामा प्रदर्शन गर्न लागेको हो। फिल्मको सोका लागि प्रदीप आफै क्यानाडा पुग्ने भनिएको छ। मध्य प्रदेशको राजधानी जनकपुरमा अन्तर्राष्ट्रिय चलचित्र महोत्सव आयोजना हुने भएको छ। फागुन 16 गतेदेखि 18 गतेसम्म हुने 3 दिने महोत्सव संवाद फाउन्डेसनले गर्न लागेको हो। मंगलबार काठमाडौँमा एक कार्यक्रमका बीच महोत्सवको बारेमा आयोजकले जानकारी दिए। महोत्सवका लागि अहिलेसम्म 114 बढी देशका फिल्महरूले आवेदन दिइसकेको भनिएको छ। फाल्गुन 14बाट रिलिज हुने फिल्म लाज शरणमको नयाँ गीत सार्वजनिक भएको छ। हेर्दा हेर्दैमा बोलको गीतमा शान्तिश्री परियार र आशिष अविरलको स्वर सुन्न सकिन्छ। गीतमा सीताराम कटेल, माला लिम्बू, विजय बराल लगायतका फिल्मका कलाकारहरूले ठुम्का मारेका छन्।
आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता यही समयमा नयाँ नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। प्राइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।